चीनले बुधबार राजधानी बेजिङमा आयोजना गरेको विशाल सैन्य परेडले विश्वको ध्यान आकर्षित गर्यो। यो परेड केवल परम्परागत सैनिकको कदम चाल मात्र नभई चीनको नयाँ हतियार उत्पादन क्षमता, सैन्य तयारी र विश्व शक्ति सन्तुलनमा आफूलाई उभ्याउन चाहेको ठोस अभिव्यक्ति बनेको छ। यस परेडमा चीनले पहिलो पटक सार्वजनिक गरेको विभिन्न प्रकारका नयाँ हतियारले सबैको ध्यान तान्यो। आकाशमा उडाएका मानवरहित युद्धक ड्रोनदेखि जमिनबाट प्रक्षेपण हुने अत्याधुनिक मिसाइलसम्मको प्रदर्शनले चीनको सैन्य अनुसन्धान र उत्पादन क्षमताको नयाँ आयाम देखिएको छ। विशेष गरी धेरै वार हेड बोकेर टाढासम्म प्रहार गर्न सक्ने डोङफेङ 61 र अमेरिकी भूमिमा समेत आक्रमण गर्न सक्ने क्षमता भएको मानिने डोङफेङ 5C जस्ता अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलको प्रदर्शन अर्थपूर्ण थियो। परेडको निरीक्षण राष्ट्रपति सी जिनपिङले गरेका थिए। उनीसँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनको उपस्थिति पनि विशेष चर्चामा रह्यो। यसले चीन आफ्नो रणनीतिक साझेदारीलाई मजबुत बनाउन खोजिरहेको स्पष्ट सन्देश दिएको छ। यो परेडलाई केवल चीनको सैन्य शक्ति प्रदर्शन मात्र नभई अमेरिका र उसका पश्चिमी सहयोगीलाई दिएको प्रत्यक्ष सन्देशका रूपमा विश्लेषण गरिएको छ। चीनले दिन खोजेको 5 सन्देश। 1. अमेरिकालाई चुनौती। चीन अब केवल क्षेत्रीय शक्ति होइन, विश्व शक्तिको हैसियतमा उभिन तयार छ भन्ने सन्देश दिएको छ। यसको मिसाइल क्षमताले अमेरिकाको सुरक्षा छातालाई सिधा चुनौती दिएको छ। चीनले नयाँ प्रकारका धेरै मिसाइलहरू प्रदर्शन गरेको छ, जसमा डोङफेङ 61 धेरै वारहेड बोक्न सक्ने डोङफेङ 5C अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल जसले अमेरिकामा प्रहार गर्न सक्छ र गुआम किलर भनिने डोङफेङ 26D गुआमका अमेरिकी सैन्य अखडामा प्रहार गर्न सक्ने सामेल छन्। यसका साथै YJ-17 र YJ-19 जस्ता हाइपरसोनिक एन्टिसिप मिसाइलहरू पनि प्रदर्शन गरिए, जो अत्याधुनिक तीव्र गतिमा र अप्रत्याशित रूपमा उडेर एन्टी मिसाइल प्रणालीलाई छल्न सक्छन्। 2. आत्मनिर्भर सैन्य उत्पादन। चीनले आफ्नै भूमिमा तीव्र गतिमा अत्याधुनिक हतियार उत्पादन गर्न सक्ने क्षमता राख्छ भन्ने कुरा स्पष्ट पारेको छ। यसले हतियारका लागि अन्य देशमाथिको निर्भरता अन्त्य भएको संकेत गरेको छ। 3. मित्र राष्ट्रसँग ऐक्यबद्धता। परेडमा रुस र उत्तर कोरियाका नेताहरूको उपस्थितिले चीनले आफ्नो रणनीतिक साझेदारीलाई दिएको आश्वासन हो, जसले भविष्यमा एक बलियो सुरक्षा गठबन्धनको संकेत गरेको छ। 4. आन्तरिक राष्ट्रवादको सन्देश। चीनले आफ्नो नागरिकलाई हाम्रो सेना शक्तिशाली छ, देश सुरक्षित छ भन्ने सन्देश दिएको छ। यसले राष्ट्रिय एकता र गौरवलाई थप उचाइमा पुर्याउने काम गरेको छ। 5. विश्व शक्ति सन्तुलनमा दाबी। अमेरिका मात्र विश्वको एक ध्रुवीय शक्ति होइन, अब चीनले पनि शक्ति सन्तुलनको केन्द्र बन्ने दाबी गरेको छ। यसले नयाँ भूराजनैतिक समीकरणलाई जन्म दिन निश्चित छ। बेजिङमा सम्पन्न यो सैन्य परेड केवल हतियारको प्रदर्शन मात्र होइन, यो भविष्यको शक्ति प्रदर्शनको खुल्ला उद्घोष हो। यसले विश्वको सुरक्षा समीकरणमा एक निर्णायक मोड ल्याउन सक्ने सामर्थ्य राख्छ। अब प्रश्न के चीन अमेरिकासँग समान धरातलमा उभिन सक्ला भन्ने मात्र होइन, बरु यो नयाँ शक्ति सन्तुलनले विश्वलाई शान्ति र स्थायित्वतर्फ लैजान्छ वा नयाँ शीतयुद्ध र द्वन्द्वको सुरुवात गर्छ? समयले यी प्रश्नहरूको जवाब अवश्य दिनेछ, तर बेजिङले एउटा कुरा स्पष्ट पारिसकेको छ। चीनको सैन्य शक्ति र रणनीति महत्वाकांक्षालाई अब कसैले पनि नजरअन्दाज गर्न सक्दैनन्। यो परेड केवल बन्दुक र मिसाइलको मात्र प्रदर्शन थिएन, यो विश्व व्यवस्थाको नयाँ अध्याय लेख्ने चीनको दृढ सङ्कल्पको अभिव्यक्ति थियो, जहाँ अमेरिका र चीन बीचको प्रतिस्पर्धाले नै आउँदो दशकको विश्व राजनीतिलाई आकार दिनेछ। यो प्रतिस्पर्धा सहयोगात्मक रहन्छ वा विनाशकारी, त्यसमा विश्वको भविष्य निर्भर रहनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।